सम्पूर्णमा नमस्कार, फेरि अर्को ब्लग लिएर तपाईँहरूको माझमा आइसकेको छु। र तपाईँहरूले मेरो प्रिभियस ब्लग हेर्नु भइसक्यो होला है। र प्रिभियस ब्लगमा चाहिँ टुरिस्टहरू आएको मैले देखाएको थिएँ र त्यही टुरिस्टमध्ये एक ग्रुप लगभग 12-13 जना चाहिँ ट्रेकिङ गर्ने इच्छा भएर अहिले हाम्रो यो प्रसिद्ध यो टुरिस्ट स्थल भनौँ दामसाङगढीतिर मैले ट्रेकिङ लगिरहेको छु। र गाउँमा कोही युवाहरू खोजेँ मैले, नपाउँदाखेरि म आफै नै गाइड गरिरहेको छु। र सानो यो दृश्य तपाईँलाई ट्रेकिङ गर्दै गरेको देखाउनु छु यो ब्लग मार्फत। र सम्पूर्णलाई रिक्वेस्ट गर्न चाहन्छु कि यो ब्लग अन्तसम्म हेरिदिनुहोस् भनेर। र अहिले चाहिँ हामी दामसाङ गढी यो फर्ट्युन छ लेप्चा राजाको, त्यो तर्फ गइरहेको छ। र ट्र्याकर्सहरू चाहिँ यसरी छ, थाकिसकेको छ बिचराहरू चाहिँ बिस्तारै बिस्तारै उकालो।
कि चकलेट टकलेट
कैसा एक्सपिरियन्स हो रहा है ट्रैकिंग का?
बहुत अच्छा,
थक गया?
स्टेमिना खत्म।
अभी तो 100 मीटर्स भी नहीं आया तो।
चलो
चलो चलो और जाना है। ट्र्याकर्सहरू जङ्गलतर्फ गइरहेको छ र सबैजना थकित भएको दृश्य यहाँ छ। हामी चाहिँ हिँडिरहने बानी भएर थाक्नु त थाकेको छ, तर उहाँहरू जतिको चाहिँ थाकेको छैन। प्लस मैले चाहिँ सामान नबोकेको कारण होला र उहाँहरूले चाहिँ ड्याम ड्याम सामान बोकेको छ र बिस्तारै हिँड्दैछ। हेर्नुहोस् कैसा लग रहा है दादा,
हाँ, बहुत अच्छा है।
ट्रैकिंग अच्छा लग रहा है?
हाँ हाँ, बहुत अच्छा है।
पहले आया था इधर,
पहले 3 साल पहले आया था ऊपर।
वो ऊपर देखा दामसाङ?
हाँ हाँ हाँ, इसीलिए दोस्त को ले आया, भैया जी को ले आया।
उहाँले चाहिँ देखिसक्नु भएको रहेछ दामसाङगढी र त्यही कारणले उहाँले नै भनेर चाहिँ यहाँ दामसाङपट्टि लागिरहेको छ हामी।
हाँ हाँ।
र अहिले चाहिँ भनौँ मोटामोटी आधी बाटो चाहिँ आइपुग्यो हामी। र अहिले चाहिँ हाम्रो ट्र्याकिङको 50% रुट चाहिँ कम्प्लिट भइसकेको छ र हामी चाहिँ आइपुग्यो, यहाँ रेस्ट गरिरहेको छ र बाँकी टिम चाहिँ आइरहेको छ। चलो चलो जल्दी, फिर बारिश हो सकता है इधर। र लगभग अहिले चाहिँ 80-90% बाटो चाहिँ हामीले कम्प्लिट गरिसकेको छ है। र अलिक छिटो नै सक्थ्यो, तर बिचरा उहाँहरूले चाहिँ हिँड्ने बानी नभएर हिँड्नु सक्नु भइरहेको छैन र त्यही कारण अलिकति समय लाग्दैछ। हेर्नुहोस् है, मेरो पछाडि उनीहरू बिस्तारै हिँडिरहेको छ। र अघि पहिला हिँड्दाखेरि चाहिँ थाक्दिनँ जस्तो लागेको थियो, अहिले चाहिँ म आफै पसिनाले खलखल भइरहेको छ। अनि मौसम पनि हेर्नुहोस् है, पानी पनि पर्ला पर्ला जस्तो भइरहेको छ। हेरौँ के हुने हो। उहाँहरू चाहिँ यसरी बिस्तारै हिँडिरहेको छ। अब पस्नेवाला है। र बाटो चाहिँ यस्तो छ जङ्गलको, अहिले बर्खामा अलिक पानी परेर बाटो चाहिँ पुरा चिप्लो भइरहेको छ है। हेर्नुहोस् त बाटो यस्तो बाटो छ र यही बाटोले गर्दा पनि अलिकति टाइम लाग्दैछ हामीलाई है। तर पनि बिचराहरू प्रयास जारी नै छ। ओ भाइ तेनकुङ ब्लक में आप लोग का स्वागत है। कैसा एक्सपीरियंस हो रहा है ऊपर?
बहुत बढ़िया,
हाँ,
बहुत अच्छा एक्सपीरियंस हो रहा है।
बहुत बढ़िया।
थका, टायर्ड
बहुत खतरनाक,
झक्कस झक्कस, एक्सीलेंट, आउटस्टैंडिंग।
इसको पूछो।
आउटस्ट्यान्डिङ।
नहीं थका?
हाँ, थक गया थोड़ा,
थोड़ा तो थकने पड़ेगा ना, ट्रैकिंग में आया है।
पैर में थोड़ा दर्द हो रहा है वही।
अभी पहुँचने वाला है, चलो चलो।
हाँ।
र दुईजना चाहिँ हिँड्नु नसकेर फर्केको। नहीं जाएगा ऊपर आप लोग?
अभी तो नहीं,
सामान नहीं लाया, हम तो सेव करने आया।
ओ तो रास्ता तो नहीं भूलेगा ना?
नहीं नहीं, एकदम आप जिस रास्ते दिखा दिए उस रास्ते से नहीं, फिर नीचे उतर जाऊंगा, सीधे रास्ता।
ठीक है ठीक है, तो ठीक है, बाद में मिलते हैं तो, Bye.
Okay bye.
र यहाँ दुईजना चाहिँ फर्क्यो उकालो चढ्नु नसकेर, र हामी चाहिँ अब बिस्तारै बिस्तारै उकालो चढ्दैछ। अघि पुग्ने थियो, अघि नै मैले भनिहालेँ, यहाँनिर बिचराहरू हिँड्नै नसकेको कारणले अहिलेसम्म माथि पुग्नु चाहिँ हामी लगभग 1 घन्टा भइसक्यो, असम्भव नै भइरहेको छ माथि पुग्नु चाहिँ। हेरौँ अझै कति मिनट लाग्ने हो। र आशाको किरण भनौँ कि के भनौँ, यहाँ उज्यालो देखिरहेको छ। यही हाम्रो डेस्टिनेसन चाहिँ। अब चाहिँ लगभग मजाले हिँड्यो भने 1-2 मिनटमा पुगिहाल्ने हो, तर बिचराहरू बिस्तारै हिँड्दैछ। हेरौँ कति टाइम लाग्ने हो।
ले लिया था।
र यो भाइले चाहिँ यो मैले बोकिरहेको ब्याग बोकेको रहेछ, बिचरा उकालो हिँड्नु नसकेर यो ब्याग चाहिँ मैले बोकिदिएँ। तो अभी कैसा फील हो रहा है आपका बैग मैंने उठाया ना?
अभी थोड़ा अच्छा फील हो रहा है, थोड़ा सांस मिल रहा है।
हाँ, ये बैग उठाता तो चल पाता?
नहीं पूरा नहीं चल पाता, पर thank you so much.
हाँ यही है तो पहुँच गया तो।
अच्छा यही है, 90% मैंने कैरी कर लिया था।
हाँ नहीं, 95%।
हाँ बस थोड़ा रह गया था।
ठीक है ठीक है।
ठीक है
र फाइनली हामी यहाँ दामसाङ गढीमा आइपुगेको छ। लगभग कितना टाइम लगा इधर तक आने में?
घन्टा कनेक्ट 1 घन्टा
हाँ 1 घन्टामा आइपुगेछ। यहाँ मसँग चाहिँ हाम्रो गाउँकै अर्जुन दाजुहरू पनि आएको छ। मजा आयो?
नहीं तो
ना, मैं देखे नहीं, मैं देख रहा हूँ।
यहाँ दाजुहरूले चाहिँ मलाई सघाइरहेको छ है यहाँ सामानहरू बोक्नुमा। यहाँ अश्विन भाइ पनि छ, यहाँ आर्यन भाइ।
ना পিছন থেকে দেখি
र दामसाङगढी चाहिँ एउटा फेमस यहाँको हाम्रो किपटै भनौँ। यहाँ चाहिँ पहिला लेप्चाहरूको राजाको यो फोर्ट दरबार हुने गर्थ्यो र अहिले चाहिँ दरबारहरू चाहिँ कस्तो छ भन्दाखेरि फोर्ट रुइन्सहरू मात्रै छ है। र त्यो दृश्य देखाउन चाहन्छु र तपाईँहरूले पनि आफ्नो जग्गामा भएको यो हिस्टोरिकल प्लेसेसहरू यसो कोही बेला भिजिट गरिदिनुहोस् भन्ने म यस ब्लग मार्फत तपाईँलाई निवेदन गर्न चाहन्छु। र दामसाङगढीको फोर्ट चाहिँ यही हो, है फोर्ट रुइन्स भनौँ है, यस्तो छ। यो चाहिँ दामसाङको मेन फोर्ट किल्ला है। र अहिले धुम्म र जङ्गलको कारणले तपाईँले यहाँको अगाडिको दृश्य देख्नुभएको छैन। र यहाँनिर चाहिँ भुटान र यो जग्गामा चाहिँ भुटान चाइनाहरूको बोर्डर पर्छ है। यहाँबाट चाहिँ यो रिकिसिमहरू हो, अनि यतापट्टि चाहिँ अलगडा हो। र अलिक जङ्गलको कारणले तपाईँले यो राम्रो दृश्य देख्नु पाएन है। र अहिले चाहिँ ट्र्याकर्सहरू यहाँ दामसाङगढीमा बिस्तारै आइरहेको छ र लगभग 1 घन्टा लाग्यो। यहाँ माथि पनि दरबार छ, तर यहाँ माथि चाहिँ म जाँदिनँ है। अहिले अलिकति अँध्यारो पनि भइसक्यो र फर्किँदाखेरि अलिकति हामीलाई मुस्किल पर्छ होला भनेर तपाईँलाई म रानीहिटी चाहिँ देखाउने छु। र रानीहिटी भनेको चाहिँ पहिला रानी नुहाउने गर्थ्यो भनेर एउटा लेप्चाहरूको इतिहास छ र म त्यो जग्गामा तपाईँलाई लगिरहेको छु। र अहिले चाहिँ म रानीहिटी पुगिसकेको छु है। यहाँ चाहिँ यस्तो यो कुवा छ, यो कुवाको वरिपरि देख्नुभयो भने तपाईँले यो ढुङ्गाको वाल लगाइकन बनाएको कुवा हो है। र यो हामी सानो हुँदादेखि नै हो यो कुवा है। यो अहिलेकोले चाहिँ बनाएको होइन, यो उहिले नै यहाँ राजा हुने गर्थ्यो अरे र त्यो टाइमदेखि नै यो कुवा। यो कुनै नयाँ मर्मतीहरू भएको चाहिँ होइन, यो उहिलेदेखि नै हो। यहाँ तपाईँले देखिरहनु भएको छ क्विन्स बाथिङ प्लेस भनेर है। यसको दृश्य चाहिँ यस्तो छ। यो चाहिँ कुवा छ, यी ठुलै कुवा छ, उहिलेकै कुवा हो यो। अहिले झारपातले गर्दाखेरि अलिकति तपाईँले यस कुवाको स्ट्रक्चर देख्नुभएको छैन। र हामी सानसानो हुँदाखेरि चाहिँ यहाँनिर पानी हुने गर्थ्यो। अहिले त पानी छैन त शम्भु, शम्भु पानी छैन, के भयो सुकेछ?
এই দেখুন এখানে
अच्छा
तर आउँछ अब अलिकति चाहिँ
होइन, अरू बेला त पहिला हामी सानो सानो 12 महिना आउँथ्यो त यहाँ पानी।
रुखपात काटेर, रुखपातहरू काटेर के भन्नु।
हाँ, रानी हिटीको दृश्य चाहिँ यस्तो छ है। यहाँबाट चाहिँ पानीहरू आउँथ्यो पहिला। यो हेर्नुहोस् स्ट्रक्चर माथिबाट त राम्रो देखिन, तपाईँहरूले यहाँबाट हेर्नुहोस् है। यो उहिले बनाएको। म भन्दा पनि पछि अलिक यहाँ मेरो साथीलाई थाहा होला यसको बारेमा अलिकति भन् त, अलिक पछाडि जा त तँ आइसन फ्रेममा। के हो यो जग्गा भन् त?
यहाँ चाहिँ रानी हिटी भनिन्छ दामसाङ गढीको। यहाँ चाहिँ जुन चाहिँ रानी नुहाउने जग्गा चाहिँ यसको पछाडिपट्टि हो, ब्याक साइडमा।
अघि मैले देखाएको कुवा,
त्यो चाहिँ जुन चाहिँ यस्तो
कुवा।
कुवा जस्तो छ, त्यहाँ चाहिँ उहिले चाहिँ अब यसरी थियो अरे, अब हामीले आँखाले देख्नु सकेनौँ। त्यहाँदेखि माथिबाट दरबारबाट चाहिँ रानी चाहिँ मुनि मुनि हिँडेर आएर चाहिँ यहाँ नुहाइ धुवाइ गरेर चाहिँ फेरि दरबारमै पुग्ने, उसको यहाँदेखि चाहिँ सिधा दरबार भेट्छ माथि दामसाङ राजाको।
यहाँ हाम्रो शम्भु फेमस भइरहेको छ। यहाँ कलकत्ताको गेस्टहरूले नि इन्टरभ्यू लिइरहेको छ।
नहाने का जगह है, लेकिन जो ये टूट गया, लेकिन इसके
ए शम्भु, यहाँ पहिला हामी सानो हुँदा त पानी आइरहेको हुन्थ्यो त होइन, अहिले चाहिँ के भएछ अन्त?
त्यही त खै यो वन जङ्गल मासेर पनि होला हौ है।
यहाँनिर हामी सानो सानो हुँदा चाहिँ हामी कोही बेला जङ्गल आउँदाखेरि पानी पिउनु यहीँ आउँथ्यौँ, तर अहिले यत्रो बर्खै लागिसक्यो भनौँ न अब होइन। तर भए पनि यहाँ चाहिँ एक थोपा पानी पनि छैन रहेछ। यो दृश्य लागेर देखेर चाहिँ अलिकति मेरो मन पनि खिन्न भयो क्या। अब यहाँनिर मैले पानीको सोर्स छ भनिदिएको थिएँ, बिचराहरू यत्रो माथिबाट हिँडिकन आयो तर पानी नै छैन रहेछ। यसको मुख्य कारण चाहिँ मेरो शम्भु साथीले भनेअनुसार चाहिँ के भएको अरे शम्भु यहाँ?
यहाँनिर अब वन जङ्गल मासिँदै गयो, अनि कहाँबाट पानी आउँछ? मान्छेले वन जङ्गल मासे भने पनि यसो केराको बोटहरू लिएर गाडेको भए कति राम्रो हुन्थ्यो।
र हेर्नुहोस् है, रानी हिटीको दृश्य यस्तो रहेछ। अनि विशेष गरी चाहिँ यहाँनिर वर्षमा एक खेप चाहिँ 20 डिसेम्बरको दिन कालिम्पोङ वरिपरिका सिक्किमका हाम्रा लेप्चा दाजुभाइहरू आएर यस दामसाङगढीमा गेबो आचुक जो चाहिँ लास्ट लेप्चा किङ हो, उहाँको बर्थडे सेलिब्रेट गर्नुहुन्छ है। र उहाँलाई म रिक्वेस्ट गर्न चाहन्छु कि अरू बेला पनि आइकन यसो यस जग्गालाई साफसफाइ त ठिकै छ, मान्छे त्यस्तो आउँदैन, तर भए पनि रुखपातहरू अलिक कम्ती भएको हामीले दृश्य देख्यो।
हेलो, ए म माथि दामसाङगढी, लु दामसाङगढीमा छु हौ, लु
र यहाँनिर अलिकति बिरुवा रोपनहरू पनि गरिदिया जाओस् भन्ने चाहिँ म सम्पूर्ण लेप्चा दाजुभाइलाई मात्रै नभएर सम्पूर्ण सम्बन्धित
टुरिस्टहरू छु म, रानी हिटीको उकालो चढ्दैछु। हो साँच्ची हो।
व्यक्तिहरू अनि फरेस्ट डिपार्टमेन्टलाई पनि रिक्वेस्ट गर्न चाहन्छु। र पहिला हामी सानो हुँदाको जङ्गल र अहिलेको जङ्गल आकाश पातालको भिन्नता भेट्यो है। हेर्नुहोस् न, पहिला यस्तो बाक्लो जङ्गल हुने गर्थ्यो यहाँनिर, हामी यहाँबाट हिँड्नु पनि सक्थेन। अहिले त मोटामोटी खुल्ला रहेछ यहाँ क्या। ए हेर्नुहोस् है।
নিজেরটা নিজে ফেল,
र उहाँहरूले चाहिँ पानीको खोजी गर्यो। रानी हिटी पनि हामीले देखाइदियो अघि, तपाईँले देख्नुभयो। र रानी हिटीमा पानी छैन
বাবু, এমনি করলে হবে না, তাড়াতাড়ি করো, তাড়াতাড়ি ইয়ে করো।
र उहाँहरू चाहिँ यहीँ स्टे गर्छु भन्दैछ। र अब चाहिँ हामी फर्किने हो।
এই দেখ, এখানে করো একটা, এদিকে একটা করো, ওখানে একটা করো,
यहाँनिर चाहिँ जुगा चढेको रहेछ। यहाँ जुगाउटो अघि मैले बनाइदिएको थिएँ खैनी र नुन हालेर,
এদিকে একটা করো, এখানে করতে পারবো না, রোপের ব্যাপার আছে।
त्यसले हटाइरहेको छ।
ইয়ে ফোন করো তো যে সুতলির দড়ি কোথায় আছে। সুতলির দড়িটা পেয়ে গেল।
कैसा फील हुआ इधर आके आप लोग को?
बहुत अच्छा,
अभी इधर बैठना है तो जल्दी इधर टेंट लगाइए, रात हो जाएगा नहीं तो।
थक गए हो लेकिन बहुत अच्छा लगा। এই রোপ নাম্বার 1 স্টার্ট করো তোমরা, রোপ 2 স্টার্ট করো তো।
ठीक है, हम लोग चलते। लो सब लोग आराम से बैठना, हम लोग जा रहे हैं। हाँ, बाय बाय।
হ্যাঁ বলছি।
र टुरिस्ट भनौँ कि ट्र्याकर्स भनौँ, उनीहरू चाहिँ माथि जङ्गलमा नै बस्ने भयो र झन् मन परायो। र हामी चाहिँ अहिले घर फर्किरहेको छ। र मसँग चाहिँ हेर्नुहोस् है, अश्विन भाइ, आर्यन, तपाईँले फ्रेममा देखिरहनु भएको होला। र अगाडि शम्भु, अर्जुन दाजु र अरविन्द दाजु छौँ। र अहिले चाहिँ हामी घरतर्फ लागिरहेको छ र निकै साँझ पनि भयो, अब अँध्यारो हुन आँटेको छ है। छिटो छिटो गरेर हामी तल बाटोसम्म पुगिहाल्नुपर्छ। अँध्यारो भयो भने यस्तो यो बाक्लो जङ्गलमा हामीले अलिकति हिँड्नुमा असुविधा हुन्छ भनेर हामी अलिक छिटो छिटो नै हिँडिरहेको छ। र जो जतिले पनि यो ब्लग हेर्नुहुँदैछ र जो जतिले पनि सब्सक्राइब गर्नुभएको छैन सम्पूर्णलाई सब्सक्राइब गरिदिनुहोस् भन्ने म निवेदन गर्दै र अन्य जतिले पनि यो ब्लग हेरिरहनु भएको छ सम्पूर्णलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोस् भन्दै म आजको ब्लग यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।